भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद, नेपाली युवा जिन्दाबाद, भ्रष्टहरू मुर्दाबाद, युवाहरू आइसके, भवन खाली गर, युवाहरू आइसके, युवाहरू आइसके, नेपाली युवा जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। उपस्थित साथीहरू, छाता साता बन्द गरौँ, सब पानीमा भिजौँ 2 मिनट, केही फरक पर्दैन। नेपालका प्रधानमन्त्रीले हिजो एउटा स्टेटमेन्ट दिनुभयो। यो देशको प्रधानमन्त्रीले एउटा सार्वजनिक कार्यक्रममा के भन्नुभएछ भने, सडकमा केही युवाहरू छन् जो चाहिँ अशान्ति मचाइरहेका छन्। सडकमा युवाहरूले भ्रष्टहरूलाई कारबाही गर भन्दाखेरि बालुवाटारभित्र बसेर एसी लाएर बसेका प्रधानमन्त्रीको निद हराम हुने गर्छ। हामीले के भन्यौँ भने, भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर्नुहोस्, यदि खारेज गरेन भने बालुवाटारबाट तपाईँलाई लखेटेर बालकोट पठाउनेछौँ भन्दाखेरि प्रधानमन्त्री भन्नुहुन्छ केही अराजक तत्त्वहरूले अशान्ति मचाए। प्रधानमन्त्रीज्यू, यो देशमा अशान्ति तपाईँले मचाइराख्नु भएको छ। तपाईँसँग बन्दुक छ, नेल छ, जेल छ, प्रहरी छ, हथकडी छ, सबै चिज छ। आज शान्तिपूर्वक तरिकाले आफ्नो आवाज राखिरहेका युवाहरूको आवाजलाई यदि बालुवाटारभित्र बसेर जनताको तलबबाट कर खा, जनताको करबाट तलब खाएर तपाईँले युवाहरूलाई अराजक देख्नुहुन्छ भने युवाहरू बालुवाटारभित्र प्रवेश गरेर केपी ओलीको कठालो समातेर लखेट्ने ल्याकत नेपाली युवाहरूले राख्छन्। हो कि होइन साथीहरू? युवाहरूसँग त्यो तागत छ। दशकौंदेखि नेपाली युवाहरूलाई विदेशमा बेच्ने, नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर खाडीमा पठाउने यहाँ हाम्रो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। आज तपाईँहरू हेर्नुहोला, उनीहरूले स्विस ब्याङ्कमा 50 खर्ब रुपियाँ र 50 अर्ब रुपियाँ राखेका छन्। तपाईँहरूको तलब 22,000 रुपियाँमा सीमित गरेको छ। के तपाईँहरू केपी ओलीको आदेश पालक हो? प्रहरी मित्रहरू, तपाईँहरू केपी ओलीको आदेश पालक होइन। यो देशको सबैभन्दा ठुलो शत्रु कि काङ्ग्रेस छ, कि एमाले छ, कि माओवादी छ, हामीले त्यसको विकल्प खोजिरहेको। आज बिजी महल अगाडि उभिएर पानीमा भिजेर नथाक्ने युवाहरू सशक्त आन्दोलनको तयारीमा छौँ हामी। हामी थाक्ने छैनौँ साथीहरू, हामी थाक्दैनौँ। केपी ओलीले यो कुरा बुझ्नुपर्छ। जनताको करबाट तलब खाएर बालुवाटारभित्र बसेर युवाहरूलाई बेच्ने सम्झौता गर्ने, भुटानी शरणार्थी काण्डकी नायिकालाई चाहिँ मन्त्री उपहार दिने, गिरिबन्धुको नायिका आफै प्रधानमन्त्री बनिराख्ने, अनि सडकमा शान्तिपूर्वक तरिकाले भ्रष्टाचारको छानबिन गरौँ, यो देशमा भ्रष्टाचार आवश्यक छैन भन्दाखेरि युवाहरूलाई अराजक देख्ने तपाईँ धेरै अराजक हो। हामीले शान्ति चाहेका छौँ, हामी शान्तिपूर्वक तरिकाले भनिरहेका छौँ। तपाईँ सम्मानजनक तरिकाले बालुवाटारबाट तपाईँ बहिर्गमन हुनुहोस्, बालुवाटारबाट तपाईँ बालकोट जानुहोस्, बालुवाटारबाट तपाईँ दमक जानुहोस्, बालुवाटार खाली गर्नुहोस्। त्यो युवाको नासो हो, त्यो नेपाली जनताको नासो हो। अब बालुवाटारभित्र भ्रष्टहरूलाई ठाउँ छैन, सिंहदरबारभित्र भ्रष्टहरूलाई ठाउँ छैन, संसद भवनभित्र भ्रष्टहरूलाई ठाउँ छैन। शान्तिपूर्वक तरिकाले आह्वान गर्दा गर्दै यदि तपाईँले मान्नु भएन भने अब बालुवाटार, सिंहदरबार र संसद भवनहरू तोडिनेछन्। तिम्रा कानुनहरूलाई, तिम्रा संविधानहरूलाई, तिम्रा नियमहरूलाई नेपाली युवाले बुटले कुल्चिन तयार हुनुहुन्छ कि हुनुहुन्न साथीहरू? यो कुरा बुझ्नुपर्छ, यो कुरा जान्नुपर्छ। यो बस पार्कको देशभरिबाट 2200 रुपियाँ टिकट काटेर नाइट बस चढेर युवाहरू यही बस पार्कमा आउने गर्नुहुन्छ। यही बस पार्कबाट यहाँ नजिकको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दशकौँदेखि सदियौँदेखि युवाहरूलाई बेचेर, युवाहरूलाई विदेशमा पठाएर, युवाहरूको लासमा कर लगाएर रेमिटेन्सबाट सत्ता चलाइरहेकाहरू आज युवाहरूको आन्दोलनसँग, युवाहरूको आवाजसँग, युवाहरूको विद्रोहसँग बालुवाटारभित्र बसेर डराइरहेका छन्। बालुवाटार जनताको नासो भएको हुनाले, बालुवाटार युवाहरूको रेमिटेन्सबाट चल्ने भएको हुनाले बालुवाटार अब केपी ओलीले खाली गर्नुपर्छ, नेपाली युवाहरूका निम्ति खाली गर्नुपर्छ, नेपाली जनताहरूका निम्ति खाली गर्नुपर्छ। भ्रष्टहरूका निम्ति बालुवाटारमा ठाउँ छैन। तपाईँ हामीले 100 रुपियाँको बिजुली नहुँदाखेरि तपाईँ हाम्रो।
घरमा 100 रुपैयाँको बिजुलीको बिल तिर्न नसक्दाखेरि विद्युत प्राधिकरणले आएर लाइन काट्छ। आज मारवाडी व्यापारीहरूसँग, केपी ओलीका तस्कर पार्टनरहरूसँग माइक बालुवाटारभित्र बसेर केपी ओलीले केही मारवाडी व्यापारीहरूसँग हप्ता असुल्ने गर्नुहुन्छ, अलिक पछाडि गरौँ, हप्ता असुल्ने गर्नुहुन्छ। ती व्यापारीहरूको 22 अर्ब रुपियाँ उनले के भन्छन्, मिनाहा गरौँ भन्छन्। तर तपाईँले देख्नुभयो केपी ओलीलाई 22 अर्ब सानो लाग्छ, तर बालेनले धरहरा मुनिको पार्किङ निशुल्क गर्छु भन्दाखेरि 20 रुपियाँ उठाऊ भन्नुहुन्छ। 20 रुपियाँ उठाएन भने घाटा लाग्छ भन्नुहुन्छ, तर 22 अर्ब रुपियाँ डिस्काउन्ट गरौँ भन्नुहुन्छ। बिजुली चोरहरूको 22 अर्ब रुपियाँ छुट गरौँ भन्नुहुन्छ, तर 33 अर्ब रुपियाँ विदेशबाट ऋण लिउँ भन्नुहुन्छ। के न्यायसङ्गत छ साथीहरू? यो न्यायसङ्गत छ? प्रधानमन्त्रीले बेविचारीपना अप्नाइराख्नु भएको छ। प्रधानमन्त्रीहरूले बालुवाटारभित्र भ्रष्टाचारलाई संरक्षण दिइराख्नु भएको छ। हाम्रो लडाइँ भ्रष्ट प्रधानमन्त्रीका विरुद्ध हो, हाम्रो लडाइँ भ्रष्ट सत्ताका विरुद्धमा हो, हाम्रो लडाइँ भ्रष्ट शासकका विरुद्धमा हो। हामी भन्छौँ 22 अर्ब रुपियाँ उठाउनुहोस्, हरेक जनतालाई फ्रीमा बिजुली दिनुहोस्। हामी भन्छौँ 22 अर्ब रुपियाँ उठाउनुहोस्, काठमाडौँको हरेक क्षेत्रमा निशुल्क पार्किङ गर्नुहोस् भन्छौँ। हामीले भन्यौँ, आज उनीहरूले भनेका छन् 5 वर्ष हदम्याद ल्याउन थालेका छन्। मानौ कसैले भ्रष्टाचार गर्यो, भ्रष्टाचार गरिसकेपछि 5 वर्ष ऊ विदेश भाग्यो, 5 वर्ष गुप्तवास बस्यो, 5 वर्ष ऊ लुक्यो भने उनीहरूले भनेका छन् कानुन लाग्दैन भनेर भनेका छन्। कानुन नलाग्ने नीति ल्याउँदैछन्। हामीले भनेका छौँ भ्रष्टाचारीहरूको 3 पुस्ते कारबाही खोतेल्नुपर्छ। भ्रष्टाचारीहरूलाई मरिसकेको छ भने पनि उसलाई कारबाहीको सजाय सुन्नुपर्छ। हामीले भनेका छौँ उनीहरूलाई लाग्दो होला मैले 5 वर्ष अगाडि गिरिबन्धुमा सम्झौता गरेँ, मैले 5 वर्ष अगाडि भुटानी शरणार्थी बनाएर बेचे, अब 5 वर्ष कटायो भने कानुन लाग्ने छैन भन्ने सोचेको होला। यदि त्यसो कानुन बनाइन्छ भने सिंहदरबार र बालुवाटारमा आगो हालिन्छ साथीहरू। यिनका कानुनहरूलाई दिउँसै जलाइन्छ, युवाको अर्को कानुन बनाइन्छ, युवाको अर्को नियम बनाइन्छ, युवाको अर्को संविधान बनाइन्छ। हाम्रा हरेक प्रहरी साथीको तलब बढाइन्छ भ्रष्टाचारीहरूबाट पैसा असुल गरेर। हाम्रा साथीहरू, प्रहरी साथीहरू, मेरा धेरै साथीहरू हुनुहुन्छ, किन तपाईँहरू आज प्रहरीको जागिर छोडेर दुबईको सेक्युरिटी फोर्समा जान खोजिराख्नु भएको छ? किन तपाईँहरूको जीवनको यहाँ सुरक्षा छैन? किन कोही युवाहरू यो देश छोडेर विदेश जान चाहन्छ? किन भ्रष्टहरू मात्रै यो देशमा ठेकापट्टा गरेर बसिरहेका छन्? भ्रष्टाचारीहरू सिंहदरबारभित्र छन्, भ्रष्टाचारीहरू बालुवाटारभित्र छन्, भ्रष्टाचारीहरू संसद भवनभित्र छन्। त्यसैले भ्रष्टहरूको अखडालाई हामी भन्छौँ बालेन शाहजी, सिंहदरबार बालुवाटारमा डोजर हान्नुहोस्, डोजर हान्नुपर्छ भ्रष्टाचारीहरूको अखडामा। त्यसैले हाम्रो लडाइँ जारी छ, हाम्रो आन्दोलन जारी छ, न्यायको लडाइँ जारी छ, शान्तिको आन्दोलन जारी छ, भ्रष्टाचार विरुद्धको आन्दोलन जारी छ। जबसम्म भ्रष्टाचारीहरूले बालुवाटार छोड्दैनन्, जबसम्म भ्रष्टाचारीहरूले सिंहदरबार छोड्दैनन्, जबसम्म भ्रष्टाचारीहरूले संसद भवन छोड्दैनन्, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हामी कोही पनि थाक्ने छैनौँ। नेपाली युवा जिन्दाबाद, नेपाली युवा जिन्दाबाद, भ्रष्टहरू मुर्दाबाद, भ्रष्टहरू बालुवाटार छोड, भ्रष्टहरू मुर्दाबाद, नेपाली युवा जिन्दाबाद। Thank you so much, धन्यवाद, नमस्ते।
विरुद्ध जाग, यो देशलाई बचाउन जाग, यो देशलाई बनाउन जाग। हुन्छ, हाम्रो मित्रले यहाँ चाहिँ गीत गाउनुहुनेछ। धन्यवाद वैशाख मित्रलाई। मैले एउटा गीत लेखेको छु। यो गीत चाहिँ यो अहिलेसम्मको परिस्थिति हेर्दाखेरि नेपाली किन जागेन भन्ने हिसाबले चाहिँ मैले जगाउनको लागि जागरण गीत लेखेको। कृपया गाइरहेको सुनिदिनु होला। जागौँ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। जागौँ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। कति आए यन्त्र तन्त्र, कति लगाए मन्त्र, हो कति आए यन्त्र तन्त्र, कति लगाए मन्त्र, सबैभन्दा सत्यानाशी भयो गणतन्त्र, भयो गणतन्त्र। जागौँ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली हो, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। सुन चाँदी हिरा मोती सबै भए धोती, हो सुन चाँदी हिरा मोती सबै भए धोती। यही व्यवस्था रहिरहे देश नै मर्ने हो कि, देश नै मर्ने हो कि। जागौँ नेपाली, उठौँ नेपाली, अस्तित्व रक्षाको लागि जुटौँ नेपाली, हो अस्तित्व रक्षाको लागि जुटौँ नेपाली। धर्म धर्मात्मा धरती प्राणी जगत रक्षा छ। हो धर्म धर्मात्मा धरती प्राणी जगत।